Hello everyone, what's up, it's me Sagar Lopchan. आज चाहिँ फेरि नयाँ भ्लग लिएर आएको छु। नयाँ भ्लग चाहिँ कहाँको छ भने Tindhare.
Hello everyone, welcome back to my channel. It's me Sagar Lopchan. यसपालिको vlog हामी तिनधारे जाँदैछौँ र तिनधारेमा गएर चाहिँ त्यो ठाउँलाई एक्सप्लोर गर्दैछौँ र यो ठाउँमा गएर दामी दामी ल्यान्डस्केपदेखि लिएर यो ठाउँको भ्यूहरू देखाएर हजुरहरूलाई रमाइलो र मनै रमाउने खालको तरिकाको सिनहरू देखाएर हजुरलाई एन्टरटेन गर्न चाहन्छु। सो त्यही हो यसपालिको तिनधारे भ्लग। एक्कासी बिहान मर्निङमै प्लान भएर चाहिँ हामी तिनधारेतिर जाँदैछौँ। तिनधारे वाटरफलको बारेमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ धुलीखेलबाट 30 किलोमिटर टाढा पर्दछ पनि पनौती हुँदै जाँदाखेरि अझै सर्ट पर्छ, अझै नजिक पर्दछ। काठमाडौँदेखि धुलीखेल, धुलीखेलदेखि नौबुद्ध, नौबुद्धदेखि दाप्चा, दाप्चाबाट चाहिँ राइट टर्न गऱ्यो भने हजुरहरू दाप्चादेखि चाहिँ बाटो अलिकति अफरोड छ। स्टार्टिङको टाइममा चाहिँ अलिकति पिच छ, त्यसपछिबाट पुरै डाउन हिल्स, पुरै अफरोडिङ छ होइन। त्यहाँबाट हामी रोसी खोला पुग्छौँ। रोसी खोला पुगेर रोसी खोला कटेर पनि एक्सट्रिम उकालो जान्छौँ, किनभने हामी आउँदै गर्दाखेरि कति बाइकहरू तानेको थिएन, स्लो भइरहेको थियो होइन। अब हाम्रो चाहिँ मेरो चाहिँ बुलेट थियो, मेरो अनि मेरो भाइको R15 थियो, जस मजाले ताने हाम्रो बाइकहरू चाहिँ फ्रेस भएर पनि हो। सो त्यही हो, यसपालिको भ्लगमा के के हुन्छ, नयाँ हुनुहुन्छ भने कमेन्ट्स गर्नुहोस् होला, लाइक गर्नुहोस् होला, पुरानो हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोस् होला, अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोस् होला, कमेन्ट्स गर्नु नभुल्नु होला। टेक केयर, हेर्दै गर्नुहोस् होला है त लास्टसम्म।
ओके, अनि म चाहिँ भने न ठ्याक्कै 10:02मा हिँडेको थिएँ होइन घरबाट। अनि म सल्लाह गरी आइपुग्नलाई पनि अब कति 10 भनेपछि 15 मिनटमा म आइपुगेको थिएँ। अनि सबिनहरू बिस्तारै आएको थियो क्या हुन चाहिँ, तर सबिनहरू स्टिल आइपुगेन। अनि सबिन र सबिनको मामा आउँदैछ उताबाट। सो अहिले चाहिँ म सल्लाहगारी यता भक्तपुर छिर्ने साइडमा पनि आएर एकछिन वेट गरेँ 10 मिनट। स्टिल फोन पनि आएन, मेरोमा फेरि ब्यालेन्स सकेको रहेछ। सो त्यहाँबाट म चाहिँ अब यो भक्तपुर जान्छु। भक्तपुर भन्न आएछ बनेपा। ओके, बनेपा पुगेर मेरो स्कुलको फ्रेन्डलाई कल गर्छु। त्यो टाइमसम्म त्यहाँ केही खाँदै ब्रेकफास्ट खाँदै बस्छु होइन। त्यो भेट्न त बिचमा भेटेको थिएँ, तर स्कुल फ्रेन्ड हो। सो उसलाई भेट्छु, त्यहाँ गएर ब्रेकफास्ट केही छ भने केही खान्छु। अनि हाम्रो दुईजना चाहिँ आउँदै होला, खोइ कलै आएन मेन त। सो केही छैन, हामी जे गरे पनि भेट्छ, भेटिहाल्छौँ। आज तिनधारेसम्मको प्लान कस्तो हुन्छ, भ्लग कस्तो आउँछ हेर्दै गर्नुहोस् होला। ड्रोन सटहरू धेरै इन्जोय गर्नुहोस् होला, भ्यू हेरेर मक्खै पर्नु होला होइन, किनभने भ्यूले नै मनै शान्त आनन्द आउँछ कि कुनै ठाउँमा जाँदा भ्लगमै पनि यो ठाउँ यस्तो रहेछ है भनेर ड्रोन सटहरूले थाहा पाउँछ होइन। त्यो एरियल सटले नै कति डिफ्रेन्स पार्छ होइन। त्यो अब नरन्याम यो बाइकको यसरी कुदाइरहेको खिच्नुभन्दा त भनौँ न बाइक ड्रोनहरू पनि उडाएर खिचेको कति राम्रो। सो त्यही हो, अहिले म वहाँ पुग्छु। अनि यहाँको यो के भन्छ यसलाई, नाला साइडको बाटो हो यो। अनि यहाँ यसो कचकचक अलिअलि खिच्दैछु। आजको भ्लगमा सकेसम्म रमाइलो तिनधारेको बाहुबली झर्ना पनि भन्छन् मान्छेहरूले, के के भन्छन् होइन। सो आजको भ्लगमा दामी दामी कमेन्ट्स गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, माया देखाइदिनुहोस् होला। अब त्यो फोन आयो है त, एकछिन है त, एकछिन है त। हेलो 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 गाइज, पख त। ओए केटो,
कता हो सर दाइ?
ए म कहाँ पुगिसकेँ, तिमीहरू वेट गर्दा गर्दा यार आउँदैन त तिमीहरू।
यहाँ जाममा परेर सिधा मङ्गल रोडमा मन्दिर अगाडि। तपाईँ कहाँ?
मैले तिमीहरूलाई भने त हो त, यताबाट आऊ चाँडै हुन्छ। म त्यहाँबाट 15 मिनटमा म भक्तपुर आइपुगेँ हो के।
तपाईँ कहाँ अहिले?
अहिले म बनेपातिर पुग्न लागिसकेँ अब।
बनेमा पुग्न लाग्यो?
अँ
ल ल ल, त्यही ठाउँमा बस्नु न।
म त्यही त सुन होइन, म यहाँतिर घामतिर यस्तो धुलो छ कि रोडहरूतिर, म बनेपामा गएर त्यहाँ कतै खाजा खाने ठाउँमा बस्छु, त्यहाँ आएर खाजा खाएर जाने है।
ल, बनेपाको एउटा ठाउँमा बस्नु, ठ्याक्कै लोकेसन दिनु हामीलाई, हामी त्यहीँ आउँछौँ।
ल ल ल
नालाको चोक आउँछु, नालाको चोकमा।
ल ल ल, त्यही त म त्यहाँ कति बेर वेट गरेँ यार।
ए जाम, ल ल ल।
ल ल गाइस, त्यही हो, भर्खर कल आयो केटाहरूको, जाम पऱ्यो। मैले भनेको थिएँ चाबेलबाट बौद्ध छिरेको भए यताबाट जाम पनि हुँदैन, चाँडै पनि हुन्छ क्या, त्यो हिसाबले हो।
हेरे भए चाहिँ केही भन्थेँ मैले, नहेरिकन इग्नोर गरेर बस्दो रहेछ। So mentally let's not spoil our day. So guys त्यही हो। अब यहाँबाट नालाको बाटो रमाइलो पनि देखिन्छ, नयाँ नयाँ। आज शनिबारको दिन मान्छेहरूको फ्लो अलिकति बेसी छ। अनि हामी यो के भन्ने ठाउँ, नाला छाप, ओके नाला छाप भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट उतापट्टि चाहिँ साँगा हो है। अलिक कुदाइरहेको छु है ब्राइस। औ मेरो साथीले चाहिँ बेला बेला मेसेज गरेर हुन्छ, यार भक्त के भन्छ, बनेपा पनि आउन यार, यतातिर पनि भ्लग बनाउन यार भनेर। त्यही भएर आज चाहिँ यसो कल हानिदिउँ न के छ र, त्यता जाने क्रममा भेटघाट गरिदिउँ। भोक लाग्यो यार, बिहान 2 ग्लास 3 ग्लास पानी खाएँ तातो। अस्तिको जस्तो बिस्कुट बोकेको छैन, नत्र बिस्कुट बोक्यो भने दामी मजा आउँथ्यो, एनर्जी प्लस। ओके यो पार्ट पनि दामी देखिन्छ, खासै देखाएको छैन, यो निकालिदिनु पर्छ जस्तो लागिरहेछ। राखौँ न, यो अलिकति फुल ड्यामेज भएपछि चाहिँ निकालिदिन्छु। तिम्रै लागि के यतातिर पुरानो पुरानो घर, पुरानो ठाउँ, यमरी खाने ठाउँमा I have to there जानुपर्छ जस्तो छ। यमरी खाएर जाने हो ल बिहान बिहानै। लस्सी यमरी सोधौँ, यमरी छ? छ है। ओके यहीँ बसौँ एकछिन। ओके म बनेपामा यो ठाउँमा आइपुगेको छु, यमरी क्याफे। ओके यमरी यसो खाउँ दुईवटा जस्तो, भोक लागे पनि चट्टै मेट्छ। सो यताबाट साथीहरू आउँछ, म रोक्छु है त। अनि सो अहिले म एक ठाउँमा यमरी खान रोकेको थिएँ, केटाहरू आउँछ कि भनेको, केटाहरू आइपुगेन, 10-15 मिनटसम्म कुर्दा पनि। त्यसपछि एउटा म दुइटा यमरी चाहिँ खाएँ होइन, त्यस खुवाको चाहिँ मिठो थिएन, चाकु चाहिँ ठिकै थियो। सो त्यहाँबाट फेरि म अलि अगाडि आएपछि बल्ल कला यस्तो त छ यो मान्छेहरू, यत्तेरी मसँग झन् ब्यालेन्स नभएर रड्डी भएको हो क्या मेन कुरा। ओइ खाजा खाने ठाउँ। ओइ सबिन, तिमीहरू कति ढिला हो? म अहिले यो बनेपाबाट पनौती जाने बाटो छैन, बनेपाबाट पनौती बाटो जाने बाटो छैन?
हजुर।
पनौती जाने बाटोको बिचमा छु अहिले, भर्खर रोकेको छु। त्यो बनेपाबाट छिर्ने बित्तिकै एउटा पुल।
एक जग्गा रोकिरहनु रोकिरहनु क्या तपाईँ खालि गएको गर्नुहुन्छ।
ए तिमीहरूले लात खान्छ केटो, म रोकेको 15 मिनट कुरेको। यमरी सुन सुन
गाडी जाम छ अनि
सुन, यमरी पनि खाएर पकाएर हिँडेको म, तिमीहरू आइपुग्नु पऱ्यो नि, मेरोमा ब्यालेन्स भएन के। अनि त्यहाँ ठ्याक्कै के भयो भने जहाँ यमरी खान लाग्यो त्यहाँ वाइफाई छ कि भनेर रोकेको हो, तर वाइफाई रहेनछ क्या, बत्ती गएछ क्या त्यहाँ पनि, बुझेन?
तपाईँ त्यो पनौती ठ्याक्कै त्यहाँ अहिले दिएको हामी बनेपा आएर 5 मिनट तपाईँलाई खोजे गरेर देखेन, बल्ल फोन गरेर नदेखेर।
ए त्यो त यस्तो बनेपाबाट पनौती छिर्ने बाटो छिर
अनि त्यहाँ अघि पनि अनि हिँड्नु फोन गर्नु पर्छ, हिँड्नु छोडेर आउने थाहा हुँदैन नि हामीलाई।
होइन के, म सुन न साइको, मेरोमा ब्यालेन्सै छैन फर्स्ट।
जवाब चाहिँ भन्नुपर्छ क्या तपाईँले।
ओइ सुन न पहिला,
म बेसी बेलामा पनि तपाईँ त्यहाँ रोकेँ भने भन्नु भएर पो हामी त्यताबाट घुमेर आएको त। नत्र त हामी त के हो नि त।
सुन न पहिला सुन सुन न पहिला पागल, मेरोमा ब्यालेन्स छैन के।
पहिला फोन गर्नुपर्ने के? मेरोमा नि यहाँ नभएर यहाँ।
त्यही त यहाँ अनि वाइफाई छ भनेर त योमरी खाने ठाउँमा रोकेको, तिमीहरूलाई कुरेको के रे?
तपाईँले ठ्याक्कै त्यहाँनिर
पहिला मेरो कुरा सुन न, तिम्रो मात्र कुरा बोल्ने हावा केटा।
अहिले कता तपाईँ अहिले?
त्यो पनौती ठ्याक्क बनेपाबाट छिरेपछि पनौतीमा एउटा पुल आउँछ बिचमा है,
बनाउँथे
पनौती नै पुगेको छैन के, पहिला सुरु कुरा सुन न।
तपाईँ जानु त्यहीँनिर बस्नु।
बाइक त्यहाँ छ मेरो गाइज। सो अहिले चाहिँ म बाटोमा कुर्दैछु। यो सबिनहरू यिनीहरू ढिला हो कि म छिटो हो थाहा भएन। म चाहिँ भने नि पहिला सल्लाहघारी आएर वेट गरेँ, सल्लाहघारीमा पनि यिनीहरू आइपुगेन। त्यसपछि फेरि बनेपामा आएर वेट गरेँ, बनेपामा पनि यिनीहरू 15-20 मिनट कुरिसकेँ, खाजा खाइसकेँ, दुईवटा यमरी खाइसकेँ। अनि त्यो चाहिँ खिचिनँ मैले। त्यहाँ फेरि के भयो भने वाइफाई हाल्छु अनि ब्यालेन्स हालेर यिनीहरूलाई कल गर्छु सोचिरहेको थिएँ। तर बाटोमा कुर्दा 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 बत्ती गएको थियो क्या त्यहाँ, अनि थिएन। त्यही भएर चाहिँ मैले फेरि यहाँ आएर डाइरेक्ट कल गर्छु भनेर यता पनि वाइफाई खोज्दै आइपुगेको हो क्या। सो केटाहरू आइपुगेन। सो अहिले त्यहाँ कहाँनिर पुग्छ यिनीहरू हेरौँ, यिनीहरूले गाली खान्छ मेरो। अब केटाहरू उसको पनि ब्यालेन्स छैन, त्यो आफ्नो ठाउँमा छ। मेरोमा वाइफाई पनि थिएन, ब्यालेन्स पनि थिएन। अनि के भयो, कल गर्दाखेरि हावा केटाहरू यहीँ, हावा केटाहरू तिमीहरूले लात खान्छ केटाहरूले। पख
तपाईँको मिस्टेक हो।
कसरी मिस्टेक
पेप्सी कोलामा हिँड्ने बेला कमसेकम म हिँड्यो भन्नुपर्छ नि।
सुन, कति मिनटमा आउँछ भनेको तिमीले?
अब 9 बजे 9:30 बजे आइपुग्छ अहिले।
अनि म रेडी भएर त्यहाँ घरमा वेट गरेँ पहिला पहिला 10 मिनट है, तिमीहरू भर्खर रेडी निस्किनु ला भने। त्यहाँबाट फेरि निस्केँ, 15 मिनटमा म पुगेँ सल्लाहगारी। पेप्सी कोलामा भुलो किन सल्लाहगारी गएर त्यो के अरे बाइक स्टेसन छ नि त्यहाँ, त्यहाँ छिर्नु गएको, त्यहाँ सामान रहन्छ। फेरि यता आएँ, अनि आएर कुर्छु बाटोमा आउँदैन, घामले मेन भनेको ब्यालेन्स थिएन के मेरोमा,
हिँड्ने बेला भन्नुपर्छ नि त। अनि म निस्केँ भर्खरै ब्यालेन्स लोन लिएँ मैले त।
दिमाग खराब। अनि चिया भनेको छ पागल, त्यहाँ चिया भनेको छ मैले एउटा, तिमीहरूले खाने भए बसौँ
ए फेरि
हामी त खानु, तपाईँ खानु गाडी खानु त।
खाएर नि लिनु न। अर्को नि भन्नु त बाबु, फेरि अर्को पनि चिया। ओ अर्को मामा आउँछ, बोल बोल। अर्को दुइटा भनेपछि एउटा अर्को पनि दुइटा भन्नु पऱ्यो। पागलहरू। म यसो
यस्तो भयो क्या, मेन भनेको तपाईँले फोन गर्नु भएन, फोन गर्नु पर्ने हो।
होइन, उहिले फोन गरेपछि म निस्केको हो, बुझ्यो नि? तिमीले फोन गरेपछि म निस्केको हो। अनि के भयो, के अरे अघि बनेपा छेउमा गएर वाइफाई ब्यालेन्स थिएन नि त, वाइफाई होला भनेर टक्क रोकेर यमरी भनेर अर्डर गरिदिएँ। कुर्छु केटाहरू आउँदैन, बाटोमा हेर्छु घामले पोलिसक्यो।
कहाँ बनेपामा आएर त 5 मिनट कुरेको, 5 मिनट हेरेँ न
हाउडे हाउडे तिमीहरूलाई बनेपा पनि देखेन। बनेपाबाट म भर्खर 5 मिनट्स भयो दिदीहरूलाई सोध, बनेपाबाट उयो 5 मिनट्स भयो दिदीहरूलाई सोध।
अब हामी चाहिँ अब तिनतले जाने हो, अब यहाँबाट एक्सप्रेस तिनतले जाने हो पुरा, अब कहीँ रोकिँदैन। अब हामीले यहाँ
पागलहरू अझ मेरो कुरा सुन्दैन, ऊ आफ्नो मात्रै कुरा
तिनतले। अब
ब्यालेन्स छैन, म फोनमा
राख्छ
हामी कुरेको कुरै मान्छे हेरेको हेऱ्यो, हामी मान्छे कहीँ छैन।
ब्यालेन्स छैन,
नि।
फोनमा ब्यालेन्स छैन, यता कुर्दा छैन, उता हेर्दा छैन।
अर्को मामाश्री, दुइटै मामाश्री हो क्या हो?
म चाहिँ साइलो मामा,
ओहो साइलो मामा, आज मामाश्री भ्लग चाहिँ यसपालि चाहिँ हुने होला।
आज मामा भन्छ पार्टी।
अब चिया खाने मान्छे कुर्दा कुर्दा त्यहाँ दिमाग खराब।
आकाशको तारा तोडी ल्याउला भन्न सक्दिन।
ल है गाइज, अहिले पनौती आइपुग्यौँ हामी। यहाँबाट आज तिनधारे झरना, बाहुबली झरना भनौँ, के हो पुण्य माता पुल रे, यो चाहिँ पनौती है गाइज। अनि यहाँ पेट्रोल हालौँ भन्ने कुरा हो।
खिच बा खिच। दामी भ्यू आइरहेछ क्या। अहिले हामी पनौती ठ्याक्कै क्रस गरेर यताबाट नौबुत्तो पनि पुग्छ, तिनधारे पनि पुग्छ, तर हामी तिनधारे जाँदैछौँ। सो यसपालिको भ्यू देख्न सक्नुहुन्छ, दामी छ। ड्रोन सट चाहिँ खिच्न पाएको छैन किनभने लगइन भएको छैन। अब हामी उता गएर खिच्छौँ है त। यतातिरको भाइब नै डिफ्रेन्ट छ है गाइस। तानिदियो क्या हो? ल है, यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली के छ? सुन के हो? सुनथान कि सानथान हो यो ठाउँको नाम? तिमीले के खायो? के खायो? केही खाएन मैले त, केही खाएन। त्यही अघि यमरी खाएको। अब वहीँ गएर खाने। म आउँदा आउँदै बाटोमा भोक लागेको थियो कि, अनि भक्तपुरमा गएर खाउँला। फाट खिचेमा फाट फाट बाउ खिच त, फाट आयो, दामी फाट छ के। ल जाउँ मामा, जाउँ जाउँ, अलिक छिटै जाउँ, के हुँदैन। यो त धेरै स्लो भयो नि त। ल है गाइज, अहिले हामी चाहिँ यो दामी फाटमा म पहिलाको ड्रोन सट हाल्छु, अहिलेको चाहिँ केही हाल्दिनँ। जाउँ मामा श्री, आउँ जाउँ। अनि यताको फाटको मैले पहिल्यै खिचेको छु, त्यतिखेर चाहिँ हरियाली थिएन। सो हरियाली पहिलाको हालिदिन्छु, यसपालिको केही हाल्दिनँ। अब अहिलेको हाल्नलाई त यहाँ ड्रोन पनि लगइन हुनु पऱ्यो नि। अब कि एउटाबाट डाटा उ गर्नुपर्छ होइन बाउ, डाटा अन गरेर यता ब्यालेन्स हालेर लगइन गर्नुपर्छ। यता देऊ यता मामाश्री अलिकति बिचमा हिँड्नु त, मामालाई अलिक बिचमा च्याप्नु भन्नु न। दुइटा बाइक चाहिँ खिच्नुपर्ने हो के, तिम्रो र मेरो भनेको। V2 भने V2 हो, स्पोर्ट हो, यो क्लासिक हो नि त। उताबाट खिच्ने, हामी दुईजनालाई खिच्ने हो के। अब ड्रोन सट त्यस्तै हो बाबु, let's go. अहिले सुनथान भन्ने ठाउँमा छौँ, 0 किलोमिटर रे। सुनथान त अनि तान होइन, थान, सुनथान भन्ने ठाउँ रहेछ। मैले फर्स्ट टाइम थाहा पाएँ, नत्र चाहिँ फाट मात्र थाहा थियो। अब यहाँबाट एकछिन एकछिन हामी यसो ड्रोन सटहरू खिच्छौँ। अनि यहाँको आजको भ्लगमा कस्तो कस्तो आउँछ, के के आउँछ, सबिनले कसरी मिहिनेत गरेर खिचिरहेको चाहिँ देख्न सक्नुहुन्छ होइन। त्यही हो, सबिन हाम्रो भिडियोग्राफर, स्टन्ट राइडर, भ्लगर होइन। यो चाहिँ कहाँ रोक्ने वाइफाई हटाउन भन। यहाँ टिक्छ, यहाँ रोकौँ।
हामी चाहिँ अहिले एउटा फाँटमा आइपुगेको छौँ। एकदम दामी ग्रिनरी सिन भ्यू देखेर हाम्रो मनै मक्ख भयो। सो यो ड्रोन सट खिचेर हजुरहरूलाई यो भाइब देखाउनको लागि चाहिँ हजुरहरूलाई हामीले ड्रोन सट खिच्दैन लाग्दैछौँ। सो यहाँबाट हामी एकदम ड्रोन सिन हेरेर इन्जोय गर्नु सक्ला र यो भ्यू हेर्न सक्नुहुन्छ। यति ग्रिनरी छ कि यो मकै बारीमा दर्ल्याम दर्ल्याम भने जस्तो होइन। एकदम दामी भ्यू देखेर पनि हामी एकछिन रोकेर यहाँ भिडियोजहरू क्लिक गऱ्यौँ र ऊ त्यो पारीबाट आएको चाहिँ पनौती हो र पनौतीबाट आउँदै गर्दा यो बिचमा यो फाँट देख्न सक्नुहुनेछ। यहाँबाट जाँदै गर्दा हामी चाहिँ हामीले ऊ त्यो माथिपट्टि देख्नुहुनेछ नवबुद्ध, नवबुद्ध साइडमा जान्छौँ। यो बाटै बाटो फलो गरिसकेपछि चाहिँ धुलिखेलभन्दा यो बाटो चाहिँ एकदम चाँडै र छिटो पुगिन्छ। सो त्यही हो, नवबुद्ध भनौँ, नवबुद्ध जानुहुन्छ भने यो बाटो पनि एकदम बेस्ट वे हो र दाप्चा जानुहुन्छ, तिनधारे नै जानुहुन्छ भने यो बाटो एकदम बेस्ट छ, किनभने यो बाटो चाहिँ नयाँ हो, त्यो भएर चाहिँ त्यति अफरोडिङ छैन। सो इन्जोय गर्नुहोस् होला। अगाडिपट्टि यो ड्रोन सट कस्तो कस्तो आउँछ अझै पनि भन्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला, लाइक कमेन्ट्स गरेर साथ दिनुहोस् होला है त।
So hello everyone, what's up. अहिले हामी भर्खर एउटा फाँटको चाहिँ दामी यतै हो, फाँटको चाहिँ दामी ड्रोन सट खिचेको छौँ। अनि त्यहाँबाट अब हामी यहाँबाट माथि लाग्दैछौँ। मामाश्रीहरू वेट गर्दै हुनुहुन्छ। ओ my God, यो चाहिँ हाम्रो ठाउँको नाम के रहेछ? यो ठाउँको नाम के हो? ठाउँको नाम पढाउनु त बाउ। धुलिखेल साँखु, साँखु, यहाँ पनि साँखु रहेछ है गाइज। यस्तो ठाउँमा चाहिँ भिडियोहरू खिच्नुपर्ने हो क्या, बाइक गुडेको।
बाबुको मोबाइल कता छ?
यहाँ छ। किनभने अब गोप्रोले खिचिरहेको हुन्छ नि त, मोबाइलले खिच्दा काम छैन, अगाडिबाट चाहिँ खिच्नुपर्छ क्या। ऊ त्यो मामाकोमा बस नि त, बेला बेलामा ठाउँ हेरेर खिच न है। मामा रोकम त, रोकम रोकम त मामा, सबै राख्छ त्यहाँ। हेरेर क्लिन ठाउँ रहेछ भने चाहिँ खिच न। हामी यहाँ ठ्याक्कै यो ठाउँ कटेर यहाँनिर आइपुगेका छौँ। यता के त यताबाट जाउँ न, के यताबाट बिग्रेको बाटोबाट जाने? ल जाउँ। यहाँबाट चाहिँ हामी नवबुद्ध छिर्छौँ, नवबुद्ध म्युनिसिपालिटी। नवबुद्धको त यसपालि भ्लग बनाउँदिनँ किनभने मैले पहिल्यै बनाइसकेको छ, हेर्नुहोस् होला। अनि यहाँबाट हामी लाग्दैछौँ माथितिर। अब एकैचोटि हामी नवबुद्धभन्दा अलिक उतापट्टि लेफ्ट लाग्ने ठाउँमा गएर म खिच्छौँ, धेरै कुरा खिच्दैन है त। यहाँको चाहिँ बाटो अलि मेस्टअप छ, किनभने पोहोर सालको बाढी पहिरोले कन्टिन्यू पानी परेको बेलामा सबै यो डाँडाहरू झरेर हिलो भनौँ न अलि मेस्टअप भएको थियो। अहिले चाहिँ हामी नवबुद्ध आइपुग्यौँ। यो चाहिँ नवबुद्ध हो है गाइस, यहाँ जति पनि पहिला पुरानो नवबुद्धको मन्दिर भएको ठाउँ हो। यहाँबाट उता गयो भने नवबुद्धको त्यो जति पनि लामा पढ्ने ठाउँ, लामाको होस्टेल के भनौँ त्यसलाई, के भन्छ, मोनास्ट्री हो, त्यो ठाउँ चाहिँ यताबाट राइट लाग्नुपर्छ हामी होइन। त्यही हो, हामी यहाँबाट तलबाट यति यस्तै सबै बाटो यस्तै छ है, सिमेन्टी ढलान गरिएको छ, यस्तो बिग्रेको छैन। हामी यो राइट लेफ्टबाट आयो भने चाहिँ धुलिखेलबाट आउने हो र राइट गयो भने चाहिँ हामी नवबुद्ध पुग्छौँ र लेफ्ट यहाँबाट लेफ्ट गयो भने चाहिँ हामी त्यही होइन त दार्चुला कहाँ रे ठाउँको नाम?
यताबाट चाहिँ सैलो हो, यता।
यहाँबाट लेफ्टबाट हो के? यहाँबाट लेफ्टबाट हो,
होइन, यहाँ सैलोबाट के छैरो के यताबाट?
यहाँबाट लेफ्ट हो, यताबाट चाहिँ नवबुद्ध पुग्छ है गाइस। ऊ नवबुद्ध स्वर्णिम नवबुद्ध प्राइभेट, ए यो त होटलको रहेछ।
माथिबाट चाहिँ
ल गाइस, अब हामी यहाँबाट लेफ्ट लाग्छौँ।
ओके, अब जङ्गलको बाटो होला। सो मेरो पनि तिनधारे फर्स्ट टाइम हो। होइन, 2 बजिसक्यो, अहिलेसम्म पुगेको छैनौँ हामी। यसको बाजेको भने जस्तो भइसक्यो, because हामी चाँडै पुग्नुपर्ने थियो। म 10 बजे हिँडेको घरबाट, 2 बजिसक्यो, अहिलेसम्म पुगेको छैनौँ होइन। त्यही हो, मिसकम्युनिकेसन भयो यसपालिको भ्लगमा हाम्रो, किनभने मेरोमा ब्यालेन्स थिएन, उसकोमा पनि ब्यालेन्स थिएन। कल उसले गर्ला भन्ने कुरो, अनि फेरि मैले चाहिँ के उसले चाहिँ फेरि मैले कल गर्ला भन्ने भएको होइन। त्यो दुईजना उताबाट दुवैजना एकअर्काको कल कुर्दै बस्दै पनि जस्तो पनि भयो। अनि त्यही हो, अहिले चाहिँ यस्तै छ यहाँ बाटोको बाटोहरू होइन। प्रहरी चौकी लेखाएको छ। अब हामी बिस्तारै तल लाग्दैछौँ। यसपालिको भ्लगमा अलिकति श्याम पार्टी। सो यहाँ चाहिँ पुरानो पुरानो घरहरू देख्न सक्नुहुन्छ हजुरहरूले। ट्रिपलले गाह्रो गर्यो यो पुरानो घरहरू हेरेर भुइँचालोमा भत्केकै छैन, यस्तो दामी घर बनाएको छ यहाँ। ल्याएर मान्छेहरू रक्सी खाएर म मरे जत्तिकै छ त कन्डिसन। सुम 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 अगाडि बढ्दैछौँ। यहाँ दामी पिपल बोट रहेछ। यसमा बसेर चरन्द म्युजिक भिडियोहरू बनाउन को मजा आउँछ। सीता पाइला अरे, अम्बो यहाँतिर पनि छ पिपल बोट, सीता पाइला पिपल बोट। OMG view हेरौँ, भ्यू खतरा। कुरा सबै थाहै छ नि तिमीलाई के भनौँ म। यसपालिको भ्लग कस्तो के के हुन्छ हेर्दै गर्नुहोस् होला है, बवाल। यो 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 होपफुल्ली आज तिनधारे नजिक चाहिँ पहिरो गएको छैन, बाटो राम्रै छ भन्ने विश्वास गर्दछौँ। Oh my god, look at the view guys. माइ नै कस्तो खलबल हुन्छ यो भ्यू देखेपछि, हुन्छ नि त्यो कुरालाई एक्सप्लेन पनि गर्न गाह्रो छ हो।
नमोबुद्ध क्रस गरिसकेपछि हामी लेफ्ट लाग्छौँ र लेफ्ट लागिसकेपछि हामी यो दाप्चा जाने बाटो, एकदम नयाँ बाटो, मेरो लागि पनि नयाँ बाटो हो। र यो गाउँघरको भाइब देखेर चाहिँ मलाई एकदम नेवारी टोल एकदम सिनहरू देखेर पनि एकदम भाइब नै डिफ्रेन्ट थियो। म इन्जोय गर्दै अगाडि बढ्दै थिएँ र अगाडि गइसकेपछि यो पुरानो गाउँ रहेछ यो ठाउँ चाहिँ होइन। सो त्यही हो, अगाडि के के हुन्छ यसो इन्जोय गर्नुहोस् होला है त।
Look at the view guys, दामी मिठो। तिम्रै लागि हामी पुरानो गाउँमा आइपुगेछौँ। तलैबाट तलैबाट। तिरबाट राइट लाग्नुपर्ने जस्तो लाग्छ मलाई। यहाँबाट ओइ ओइ सबिन ओइ ऊ त्यहाँबाट हो के? त्यहीतिर होला नि, त्यहाँनिर तिनधारे जान झर्ने भनेर झर्ना लेखिरहेको छ त ऊ त्यहाँनिर। फेरि मैले अरू ब्लगमा पनि हेरेको छु कि त्यहीँबाट जान्छ कि मान्छेहरू।
It's your boy Nepali Kabir Singh.
ए भएन नि, वडा वाउ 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 कवीर सिंहको हो के।
के बडा पाउ भनेको? ए सो गाइज, अहिले यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, खोइ डनौडा के हो यहाँको?
ड्रोन I don't think यता ठिक छैन अहिले, उतै गएर खिचौँला।
किनभने त्यहाँबाट आउँदाखेरिको यो गाउँ हो यस्तो भनेर देखाउन पाइन्थ्यो क्या।
I think फर्किने बेलामा if we have enough time त्यति बेला खिचौँला।
पाइन्छ होला जस्तो लाग्छ।
पानी पनि बढ्न आएको क्या।
ठिक छ, केही छैन। अहिले हामी यहाँबाट जाँदैछौँ। यो भ्यू दामी लाग्यो चाहिँ यसो खिच्न खोजेको हो, एउटा फोटो खिच्नु त भयो।
यो भ्यूहरू इन्जोय गर्दै जाँदाखेरि यो रोडहरू पनि एकदम मजाको भर्खर भर्खर बनाएको, यो गाउँको सिनहरू हेरेर यो भनौँ न यो ठाउँ नै एकदम डिफ्रेन्ट थियो के हुन्छ नि। तपाईँले यो कुरालाई एक्सप्लेन गर्न पनि सक्दिनँ म होइन। हजुरहरूले यो ठाउँ हेरेर पनि, यो भिडियो हेरेर पनि हजुरले कति कुरा कस्तो दामी ठाउँ भनेर भने जस्तो लाग्छ होला। तर त्यसपछि हाम्रो लागि चाहिँ अब आयो कि अफरोडिङ, पुरा डाउन हिल हो, पुरै बाटो बिग्रेको छ, कतै पनि राम्रो छैन, सबै ग्राभेल गडाङ गुडुङ। हामी कसरी हुन्छ दुःख गर्दै गन्ड्रङ गुन्द्रुङ गर्दै हामी तल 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 लाग्दै थियौँ। सो त्यही हो, हामी एकछिन यहाँ बसेर रोक्यौँ अनि एकछिन यसो यहाँको भ्यूहरू पनि खिच्यौँ अनि एकछिन यसो त्यही हो कुन ठाउँ कसरी आइपुग्यौँ भन्ने कुरा हजुरलाई देखाउन खोजेको छु। सो हेरेर इन्जोय गर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला, कमेन्ट्स गर्नुहोस् होला, साथ दिनुहोस् होला होइन। किनभने अब हामीले खोज्ने भनेको यही साथ हो। कमेन्ट्स गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, हाम्रो भिडियोलाई ग्रो गरिदिनुलाई हेल्प गरिदिनुहोस् होला। सो किप इन्जोइङ है त।
ल हामी I think आधी बाटोमा आइपुग्यौँ। ऊ त्यो डाँडादेखि उता हो जाने भन्दैछन् है। पहिलो सबैको फर्स्ट टाइम, हामी सबैको फर्स्ट टाइम हो, उहाँको चाहिँ सेकेन्ड टाइम हो। ऊ त्यो डाँडाभन्दा पारी जाने भनेको छ। अब let's see, यहाँदेखि लोकलहरू नै अब कोहीले 1.5 घन्टा भन्छ, कोहीले 3-4 घन्टा भन्छ है। कसको कुरा पत्याउने कसको कुरा नपत्याउने केही पनि थाहा छैन। तर let's see, बाटो चाहिँ आधी बाटो आइसक्यौँ होइन। अब जाँदै गरौँ, जता भए पनि पुगिहाल्छ, नपुगे सोध्दै गरौँला, भएन भने फर्क्यौँला होइन। नो वरिज, बाइक छ मजाले, नो टेन्सन। ल see you guys there, bye bye.
ल गाइज, आजको स्टोरी, हामी तिनधारे जाँदैछौँ। यो तलको बाटो, तलको बाटो हो क्या हो?
त्यो भ्यू नहेर्नु हुँदैन, त्यस्तो भ्यू हेर्नु हुँदैन।
भ्लगमा हालिदिने हो।
एक्सट्रिम रोड हुँदै हामी बल्ल बल्ल तल आइपुग्यौँ र यो ठाउँमा आइसकेपछि यो हाम्रो गुरु रिम्पोछेको स्ट्याचु रहेछ। र सो यहाँ आइसकेपछि हामीलाई फेरि त्यो अघिको अफ रोडहरू सबै बिर्स्यौँ। मजाले हावा खाँदै होइन, एकदम मजाले फेरि भ्यूहरू हेर्दै इन्जोय गर्दै हामी फेरि अगाडि बढ्नको लागि यहाँको ड्रोन सट खिच्यौँ। र ड्रोन सट कस्तो आयो कमेन्ट्स गर्नुहोस् होला, लाइक गर्नुहोस् होला। स्ट्याचु एकदम बवाल छ, यहाँबाट हेर्ने भ्यू नै डिफ्रेन्ट थियो। अनि यहाँबाट तलपट्टि हाम्रो गाउँ पनि देख्न सक्नुहुन्छ, 3-4वटा गाउँ छ तलपट्टि। त्यसपछि हामी रोसीखोला पुग्छौँ। सो रोसीखोला पुगिसकेपछि हाम्रो फेरि एक्सट्रिम रोड डाउन हिल होइन, हाई हिल्स माथि माथि जान्छौँ। सो हेर्नुहोस् होला है त। सो गाइज, अहिले चाहिँ हामी यो गुरु हुनुहुन्छ यहाँनिर, गुरु प्रम्प के भन्छ, गुरु थाहा भएन, गुरु स्याक्लासी भन्छ। मेरो चाहिँ के लाग्छ भने यो गुरु वज्र गुरु जस्तो लाग्छ हेर्दाखेरि।
किनभने त्यो भगवान्हरू चाहिँ कस्तो पनि यो हातले यसले समातेकोले फरक पार्छ कि कुन बुद्ध हो कि के हो भन्ने कुराहरू।
यहाँ सरले चाहिँ चाइना भन्नुहुन्छ।
यो यिनीहरू पनि बुद्धै हुन्छ नि।
बुद्ध।
सो त्यही हो, अहिलेको यहाँ ड्रोन सट खिचेको छु, कस्तो आयो यसो हेर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला, कमेन्ट्स गर्नुहोस् होला है। हरेक टाइम हामी कहीँ पुग्छौँ, राम्रो ठाउँ देख्ने बित्तिकै ड्रोन सट बनाउँछौँ। अनि यहाँ एकछिन हामी रेस्ट पनि गरे हो। अब हामी जानेपट्टि ऊ त्यो खोलाबाट तलपट्टि देख्नुहुन्छ हजुरहरूले, यो गाउँ दामी देखिरहेको छ। हामी जाने पर्ने यो डाँडाको पछाडि ठ्याक्कै ल
ऊ त माथि भ्यू कुहिरो लागेको माथि तारी।
तपाईँहरूले देख्न सक्नुहुन्छ, यो तलपट्टि खोला देख्नुभएको छ, त्यो खोलाको तिरैतिरबाट हामी माथि डाँडातिर लाग्छौँ। सो आजको भ्लगमा के के हुन्छ, के के कस्तो हुन्छ कमेन्ट्स गर्नुहोस् होला। अनि तिनधारेको दामी भ्यूहरू खिचेको छु, कमेन्ट्स गर्नुहोस् होला है त।
लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु। ओके।
हामी तिनजना छौँ अहिले, दुईजना मामा तल झरिसकेको छ। हामी तिनधारेको लागि झन्डै अब एक घन्टा आधी घन्टा होला त्यहाँ पुग्छौँ। यो मने हाम्रो स्ट्याचु कस्तो लाग्यो, ड्रोन सट कस्तो लाग्यो, इन्जोय गर्नुहोस् होला है त।
ल, you guys go, I'll come. Let's go.
हामी केही बेर रेस्ट गरिसकेपछि यो स्ट्याचुको अगाडि बसेर त्यो हावा, त्यो सिन, त्यो भ्यू हेरेर चाहिँ एकदम मक्क परेर आएको थिएँ। तर हामीलाई आफ्नो डेस्टिनेसन जानै छ, किनभने हामी तिनधारे जाँदैछौँ, त्यो डाँडा पछाडि हो। सो त्यो जाने क्रममा चाहिँ हामी तल जाँदै गर्दाखेरि यो बाटोहरूमा चाहिँ पुरा देख्न सक्नुहुन्छ दायाँ बायाँ होइन, पोहोर सालको बाढी पहिरोले चाहिँ बाटोहरू पुरा ब्लक भएको थियो र यो गाउँघरको भाइब हेरिसकेपछि त्यो बिग्रेको बाटोहरू केही मतलब छैन। हामी जस्ट आरामले, हतार पनि थिएन, तर यो बाटोहरू हेर्दै इन्जोय गर्दै अलिकति रसमा पनि जाँदै थियौँ। सो त्यही हो, अब यो बर्खाको बेलामा चाहिँ यो बाटो एकदम वर्स हुन्छ। यो दिन हामी जाने दिनमा चाहिँ पानी परेको थिएन र हामी भने आरामले अगाडि बढ्दै थियौँ। सो अगाडि जाने क्रममा चाहिँ रोसी खोला तल देख्न सक्नुहुन्छ। हाम्रो सबिनको मामा पनि पुरा यो बाइकमा भनौँ न R15मा पुरा एक्सट्रिम रोडिङ हान्दै हुनुहुन्छ। सो त्यही हो, सबिन त्यो बाइकमा थियो र गाह्रो भइसकेपछि चाहिँ मेरो बाइकमा आएर बसेपछि हामी यहाँबाट अगाडि बढ्दैछौँ। दामी।
Our dreams are where you'll find me. You're the only thing I, you're the only thing I see. Our dreams are where you'll find me. Your lips like galaxies.
हामी एकछिन अलिकति अफरोडिङ गर्दै गाउँघरको बाटो बाटोबाट आउँदै आउँदै गर्दाखेरि हामी रोसी खोलामा आइपुग्यौँ र रोसी खोला पनि देख्न सक्नुहुनेछ, एकदम सुक्खा छ अहिलेलाई, किनभने यो हामी जाँदाखेरिको 3-4 दिन भएको थियो, पानी नपरेको दिन भएको थियो। सो जाँदै गर्दाखेरि यो पानी नपरेको भएर पनि हामी आरामले पनि हिँड्यौँ। सो यो पोहोर साल चाहिँ यो बगर भनौँ, यो ठाउँ भनौँ न, यो रोसी खोलाले पुरै गाउँघरको यो छेउछाउमा बसेको बस्तीहरू सबै बगाएको थियो। सो होइन, त्यही हो, अब यहाँको ठाउँहरू सबै डिटेल्स हजुरलाई देखाइदिउँ भनेर सबै कुरा खिचेको छौँ। यहाँ चाहिँ मैले ड्रोन उडाइनँ। सो यहाँबाट चाहिँ एकछिन हामीले यो बाइकको भ्यूहरूदेखि लिएर यो खोलाको सिनहरूदेखि लिएर सबै कुरा खिच्यौँ। त्यसपछि हामी चाहिँ मेन झर्ना तिनधारे झर्ना जाँदै गर्दाखेरिको अबको अफरोडिङ झन् पुरै माथि छ, इन्क्लाइन छ, ठाडो छ होइन। सो त्यो हेर्नुहोस् होला।
Can we love tonight? You tell me I light up the whole sky. Can we love tonight? You put all the stars in my eyes. Can we love tonight? You tell me I light up the whole sky.
बाटो चाहिँ ठाडो उकालो के मजाको। ल nice nice nice. Off-road king, off-road king 20। ल
यो माथिसम्म आइपुग्दाखेरिको बाटो भने सहज चाहिँ थिएन हाम्रो लागि, किनभने यो गाउँघरको बाटो हो जहाँ सधैँ जताततै पिच हुँदैन, ग्राभेल पछि यो इट्टा टाइल्सहरू ओछ्याएर बनाएको बाटो हो। सो एकदम बाटो चाहिँ एकदम ठाडो एक्सट्रिम हो। हाम्रो भनौँ न मामाश्री एकदम फिलिल्लै जानुभएको छ, किनभने सोलो राइडमा हुनुहुन्छ र सबिन र म छु यसमा। हाम्रो बाइक अरूभन्दा चाहिँ हाम्रो बाइकले चाहिँ पुरै मजाले तानेको छ, एकदम डिफिकल्ट पनि थियो, गाह्रो पनि थियो। अनि हामी यहाँ एकछिन गएर एकछिन रेस्ट गऱ्यौँ र भनौँ न यहाँको भाइबलाई, यहाँको यो ठाउँलाई अलिकति हल्का साथीभाइसँग गफ गर्दै सेयर गर्दै कस्तो भयो भन्दै यसो खिच्दै रोकिरहेको थियौँ यसो है त।
ल है
ल गाइस, हामी त्यो पार्कबाट फेरि यहाँ आइपुगेका छौँ। बाटो कति एक्सट्रिम थियो, यस्तो ठाडो थियो, भित्री
त्योबाट यहाँ आइपुगेको छौँ हामी। त्यो डाँडाबाट हामी यो हुँदै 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 पारी पुग्दैछौँ। अब
भित्री खिलिल्ल
सबैभन्दा टफेस्ट चाहिँ भित्री देख्यो है यहाँ अहिलेसम्म कुदाएको चाहिँ ठप्काएर बसिरहेको छ।
पल्सर सल्सर चाहिँ त्यहाँ हे गर्दै थियो, हामी चाहिँ धेरै उड्यौँ है।
ल अघि उ त्यो मन्दिरदेखि आएको थियो नि, त्यहाँ छ। ओ त्यो डाँडादेखि घुम्दै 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 फेरि खोलाको बाटो घुम्दै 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 यता। ल अब चाहिँ हामी let's go.
Okay so guys, हामी तिनधारेमा छौँ आजको भ्लगमा। तिनधारेसम्मको वाइल्ड अफरोडिङ हिलो ठाडो पुरै अघि खिचेको छु होइन, कस्तो आएको छ भिडियोहरू हेर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला। अनि त्यही हाम्रो मामाश्री यहाँ हुनुहुन्छ, सबिन कता खोइ? हेलो सबिन।
पानी परेपछि जाने कसरी हो होइन साथी?
अनि अर्को मामाश्री आउँदै हुनुहुन्छ वाँ वाँ गर्दै। त्यही हो, हामी अब तिनधारेबाट ऊ पारी जान्छौँ है त। तिनधारे जानको लागि त्यहाँ पुग्नुपर्छ। अनि आजको यो होमस्टे फार्म हाउस हो।
मोबाइल चोर्यो चोर्यो चोर्यो।
ढुङ्गा र माटो स्वर्ग जाने बाटो भनेको जस्तै जति पनि हामी त्यहाँबाट आउँदा खोला, अफरोडिङ, हिलो धुलो, कति गाह्रो बाटोहरू क्रस गर्दै यो ठाउँमा आइपुग्दाखेरिको यो हेभेनली फिलिङ्स मैले हजुरहरूलाई एक्सप्लेन गर्न सक्दिनँ, किनभने यो ठाउँमा आउनैपर्छ हजुरहरू। सो त्यही हो, हजुरहरू आउनु नसकेको क्रममा मैले चाहिँ ड्रोन मार्फत हजुरहरूलाई यो ठाउँको भ्यू, यो ठाउँको ठाउँहरू, यहाँको यो लाइफस्टाइल, यो ठाउँमा कस्तो छ के छ त्यो भाइबहरू हजुरलाई देखाउनको लागि यो भिडियो खिच्दैछु। सो त्यही हो गाइज, अब यो होमस्टेमा चाहिँ हजुरहरू आउनुहुन्छ भने भनौँ न दामी छ, किनभने यो चाहिँ हाम्रो लोप्चन भाइहरूले नै मिलेर खोलेको रहेछ। सो त्यो दिन चाहिँ हामी अलिक ढिला पुग्या भएर चाहिँ खानेकुराहरूदेखि लिएर केही खान पाएन। तर हजुरहरू यो ठाउँमा होमस्टेमा बस्नु छ भने हजुरहरूले चाहिँ पहिले नै एक हप्ता अगाडि नै बुक गर्नुपर्ने हुनेछ, त्यसपछि मात्र हजुरहरूले चाहिँ यो ठाउँमा बस्नको लागि ठाउँ पाउनुहुनेछ, नत्र चाहिँ हजुरहरूले दुःख पाइन्छ। किनभने यहाँ आएर आउने जाने घुम्ने गर्नुहुन्छ भने चाहिँ ठिकै छ, तर बस्नु मन छ भने चाहिँ हजुरले पहिले नै बुक गर्नुहोस् होला। अनि त्यही हो, अनि यो भ्यू हेरेर इन्जोय गर्नुहोस् होला। अझै पनि हाम्रो ड्रोन सट कस्तो आउँछ र भ्लग कस्तो हुन्छ, मेन झर्ना त गएर त्यो झर्नाको त सिनहरू खिचेर देखाउन बाँकी नै छ। हजुरहरू इन्जोय गर्नुहोस् होला, अन्तिम समय हेरेर लाइक कमेन्ट्स गर्नुहोस् होला है त।
लामायाङ्ग्रीको बाटो पहिला जानु भएको छैन होइन? यो बाटो त के खतरा भन्नु र, ठिकै हो, ठिकै त ठाडो मात्रै भयो, त्यस्तो केही छैन।
अब यो ठाडो हो, ल तिन धारामा आइपुग्यौँ। जुत्ता यस्तो घिनलाग्दो फोहोर भएको छ कि
नर्मल बाटो हो यो। पानी पऱ्यो भने चाहिँ अप्ठ्यारो हो यहाँ।
जुत्ता फोहोर भएर चित्त दुखी छ।
पानी पऱ्यो भने मात्रै अप्ठ्यारो हो यो।
ल यहाँबाट ड्रोन उडाइदिन्छु म। अब हाम्रो तिनधारे होमस्टे चाहिँ त्यहाँ छ है गाइस। त्यहाँबाट हामी यो डाँडामा आइपुगेछौँ। ड्रोन सट हेर्नु होला कस्तो आयो भन्नुहोस् होला। अनि यहाँको भ्यू जति पनि देखेपछि यो यस्तो छ कि अब हेरेपछि मनै मक्ख, आउँ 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 त्यो ठाउँमा म पनि पुगौँ जस्तो हुन्छ त्यो डाँडा पारी देख्दाखेरि। तर त्यहाँ पुग्दा कति दुःख पाइन्छ होला। अनि हाम्रो मामाश्री यहाँ हुनुहुन्छ।
यता ल्याइसकेपछि फेरि के यो ठाउँ चाहिँ यता ल्याइसकेपछि फेरि पछि पनि आउँ जस्तो भइरहन्छ। फेरि हजुर पनि टक्क लाएर एक दिन टक्क शनिबार पारेर टक्क आउनुहोस्, टक्क पारेर यहाँ।
सबिन त्यहाँनिर भुँडी फुलाउँदै मेमोरी फुल गर्दैछ। भुँडीको चाहिँ मेमोरी खाली गरौँ न। 6 महिनाको बच्चा जस्तो भइसक्यो केटाको।
यो
धारे है धारे। ल
एउटै चाहिँ स्पेस यहाँ हेर्नु नि,
पसिना गऱ्यौँ होलो। अब चाहिँ त्यहाँ धारामा पुगौँ अनि त्यहाँ गएर खिच्नुपर्छ कि फोटो त। यहाँबाट त सानो देख्छ त झर्ना।
त्यहाँ गएर खिच्ने। हजुर।
Hides your true face. Take your own method, looking for the one who's trying to be perfect, yeah. You'll try to match it, don't be sad if you don't make it. You hope for wonders, living life means making blunders. It can make you shatter, you will try to fight the thunder. Trust me no matter what happens, because I will stay by your side in your heart. Whatever happens, remember that you can do anything you want.
बल्ल बल्ल बाटो हिलो नटेकिकन आएको, यहाँ आएर हिलोमा ल्यात्तै।
You can do anything you want. Follow the light if you're not sure, listen to your gut. The right path will come when the time is right. Take your own method, looking for the one who's trying to be perfect, yeah. You'll try to match it, don't be sad if you don't make it. You hope for wonders, living life means making blunders. It can make you shatter, you will try to fight the thunder. Trust me no matter what happens, because I will stay by your side in your heart. Whatever happens, remember that you can do anything you want. You can do anything you want.
रङ टाइममा आइपुग्यौँ यहाँ।
रङ टाइमिङ भनेको छ्या। हामी त्यहाँनिर जाँदैछौँ झर्नामा। भर्खर एउटा ड्रोन सटल लिएको थिएँ, त्यहाँको भ्यू चाहिँ यसो हेर्नु होला। अब त्यहाँ गएर पनि फेरि एक सट लिन्छु, अनि then will go back to Kathmandu. धेरै खिच्दिनँ त्यसपछि होइन। है केटाहरू हिँड्दैछन् लक्खर लक्खर,
टुकुर टुकुर ढुङ्गा त पाइन्छ, दामी स्पोट।
तुतुर तुतुर।
अनि बेलुका माथि टेन्टतिर फर्किने क्या। जस्तो दामी हुन्छ त्यस्तो
भैँसीभाटामा फुटबल खेल्न जाने, फुटबल एउटा फुटबल ल्याउने अनि खेल्ने। ओ my God, अझै पनि छ त बाटो त, अझै उता रहेछ। उता पनि छ फुटबल ग्राउन्ड,
यहाँ झन्
त्यहाँ तल फुटबल ग्राउन्ड देख्नुहुन्छ हजुरहरूले। अब लक्खर लक्खर हिँड्दैछु, आज जुत्ताको हालत खराब हुने हो।
यो ठाउँमा चाहिँ पानी हो, यहाँ यो ठाउँमा चाहिँ स्विमिङ पुल हुनुपर्ने क्या।
यहाँ कि तल?
यहाँ यो कुरो चौरमा चाहिँ होइन, मजाले खनेर दामी स्विमिङ पुल बस्छ। So you're still thinking about me.
केटाहरू हिँड्दैछन् है त्यहाँबाट। हामी अब 5 मिनट्समा त्यहाँ पुग्छौँ। आजको भ्लगमा अघिको ड्रोन कस्तो आयो, अब नजिक गएपछि पानीको छलफल देखाउँछु होइन। अब पानी पनि खेल्न मन लाग्ने खेल्ने हो, चेन्जिङ केही ल्याएन, भिज्ने कार्य चाहिँ नगरौँ होला, हेरौँ।
केटा नाच। आगे आगे तोपैको गोला मामा श्री त्यहाँ हेर नाचेको किसिन गन बार गर्दै नागिन नागिन जिब्रो पनि। मान्छेहरू त खेल्दैछ है गाइस। मेरो फर्स्ट टाइम हो। मऱ्यो ठ्याक्कै दिमाग खराब ल हेरौँ। अब मैले मेरो एक्सपिरियन्स तपाईँहरूलाई देखाउनेवाला छु। हुन्छ नि, अब सबैजना यसरी हिँड्ने पोसिबल पनि हुँदैन। अब म चाहिँ बिदाको बेलामा, अलि होलिडेको बेलामा चाहिँ हिँड्छु बेला बेलामा। Wow, this is too good. माथिबाट आएको हो। अब यस्तो ओर्लिँदा ओर्लिँदा गर्मी भयो। सोच त पानी नखेल्ने पौडी नखेल्ने भन्ने सोच हो, अनि यहाँ आइसकेपछि अब गर्मीले नै उटुस मुटुस भइसक्यो क्या।
खेल्नु परेको नि।
फाङ गुम खोलेर भान्द्रुङ भुन्द्रुङ पानीबाट
चुम्लुङ चुम्लुङ चुम्लुङ।
फेरि आज पनि वस्त्र छैन है, फेरि भित्री वस्त्र।
Eight rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah. 8 rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah.
Look, I was passing aggression, passive aggressiveness. I left him hanging like loose ties, as loose ties. Either not, he begging to go or not. Depends on the situation. He going up like inflation. Fuck all the haters that said that he couldn't make it. My brother drowned in the lake. How could all you people mistake it? He fought hard for what he had. Murderers holding guns. You worried about all the extra to water gets in your lungs, nigga.
फेरि यार लुगा लाएर ट्याप हान्दियो पागल मामा यार।
उतापट्टि यहाँ त छैन धेरै।
लुगा लाएर जुत्ता लाएर ट्याप हान्दियो मामाले। अब सबिनको पालो। कति 7 fit.
Hey, how could you do this shit? How could you do this when you know I'm going through this shit? Real shit, G shit, I really do this shit. I ain't about it, but you know I walking through this shit. Look,
8 rounds in the 45, it go down.
Look,
8 rounds in the 45, it go down.
Look,
8 rounds in the 45, it go down.
Yeah.
8 rounds in the 45, it go down.
Look,
8 rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah. 8 rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah.
Yeah, look, fuck I ran, I hit the dealer.
Okay, अब माथि गएको भ्लग बनाउनु पर्यो। माथि गएको मार्यो। ल तपाईँको नाम के?
मेरो नाम रवि।
ए रवि, भाइको नाम?
प्रज्वल।
ल भ्लग हेर्नुहोस् है। प्रेम ल गाइज, यस्तो छ वाइल्डेस्ट, अलि डर लाग्दो। अभि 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 बिस्तारी। है आए है आए है, बिजी बिजी। भाइको नाम के हो? सुभाष। कहाँबाट?
पनौतीबाट। Okay okay, welcome to my vlog है। भरे हेर्ने होला सागर लोप्चन भ्लगमा। भाइको नाम? Salon. Okay, welcome to my vlog bro. मेरो सागर लोप्चन भ्लग। जाउँ मामा, माथि जाउँ। ल भाइहरू, यहाँ 500जना सब्सक्राइबर बढिसकेका छन्। कहाँबाट हो ब्रो? कहाँबाट? पनौतीबाट। ओके, के हो नाम? Uday. Uday. Okay, welcome to my vlog, Sagar Lopchan vlog है। अब भिजी भिजी जानु पर्यो। खै आच्छा सक्यो। यस्तो चाहिँ एडभेन्चर भन्छ क्या। आमामामा, चार खुट्टा टेकेर हिँड्नुपर्छ यार, चार खुट्टा टेकेर हिँड्नु पर्ने हौ। यस मामाश्री, wow.
8 rounds in the 45, it go down. Yeah. 8 rounds in the 45, it go down. Yeah. 8 rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah. 8 rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah.
म पनि यही कराएको नि, तिमीलाई बोलाएको।
बोलाएको मरे सुन्दैन यार।
मैले बोतलले हानेको लागेन तिमीलाई।
कसलाई?
तिमीलाई त अघि यता साइडमा गयो क्या।
Yeah, look, fuck, I ran, I hit the dealer. Serving Coke 45 at the bleachers. By the follow for a follow, I'm the leader. Hit the bitch, then I pass, I don't need her. But Don't call Peter, like the Griffins with the lowest with the Peter. At the posse, he be smoking gasolina. I cannot fuck with these Nina. 8 rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah. 8 rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah. 8 rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah. 8 rounds in the 45, it go down. 8 rounds in the 45, it go down. Yeah.
आकाशको तारा तोडी ल्याउला भन्न सक्दिन म, गर्दिन कुनै झुटो बाचा तिमीसँग म साथ दिनेछु सधैँभरि, माया गर्नेछु जीवनभरि। गाजलु तिम्रो आँखाको जादु कस्तो चल्यो, भुलिदिए सारा संसारलाई, पागलपन हो यो कस्तो, साथ दिनेछु सधैँभरि, माया गर्नेछु जीवनभरि।
यसपालिको तिनधारे भ्लग हजुरहरूलाई कस्तो लाग्यो? माया गरेर, कमेन्ट गरेर, लाइक गरेर साथ दिनुहोस् होला। र हजुरहरूले केही कमी कमजोरी छ हजुरहरूले त्यो भनेर मलाई हेल्प गर्नुहोस् होला र त्यो कमी कमजोरीलाई म आफू नेक्स्ट भ्लगमा इम्प्रुभ गर्न चाहन्छु। यसपालिको भ्लग अलिकति लामो नै भएको छ किनभने सबै कुराहरू राख्नै पर्ने थियो, राख्नै मन थियो, किनभने अब सबै कुराहरू डिटेल्स राखिसकेपछि सबैलाई अब भ्लगको भन्न कसरी जाने, कहाँबाट जाने भन्ने कुरा पनि थाहा हुन्छ। सो त्यही हो, हेर्दै गर्नुहोस् होला, लाइक गर्नुहोस् होला, कमेन्ट्स गर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला। आजको भ्लग यहीँ एन्ड भएको छ। So like, comment, support, share साथ दिनुहोस् होला। Keep watching. Okay, I love you लेखेको छ। Too good. So guys, त्यही हो आजको भ्लगमा I love you 4। त्यही भएर अब उता तिनधारेमा जान्छ, खाजासाजा खान्छु अनि फर्किन्छौँ। अनि यहाँको भ्यू त्यस्तै दामी छ, सलिड छ। तलपट्टि welcome to the baffle कि काफल हो डाँडा, काफल डाँडा, welcome to काफल डाँडा, काफल डाँडा।
बँदेल
हेर्नु होला।
त्यसलाई काटेर लगाउ न।
ल।